हामीले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको घटना कसरी घट्यो, कहाँ कहाँबाट मान्छेहरू परिचालन थिए, कस्ता कस्ता मान्छेहरूले त्यो जेनजी आन्दोलन चाहिँ घटाए र त्यो जेनजी आन्दोलन घटाउनुको मुख्य कारण के के थियो र कहाँ कहाँबाट लगानी भएको थियो भन्ने कुरा हामीले पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर तिनवटा देखाइसकेका छौँ। र पार्ट 3मा गृहमन्त्री ओम प्रकाश अर्यालले नै यो बोली हाम्रो हो भनेर स्वीकारिसक्नु भएको छ। 3 करोड नेपालीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो हाम्रो देश कसरी रणभूमि हुँदैछ र कुन लगानीमा भएको रहेछ त्यो तपाईँहरूले बुझ्नुहोला। त्यो भिडियो हेर्नुहोस्, त्यस पछाडि तपाईँको देश कहाँ पुगेको रहेछ र 2004 साल, 2006 साल, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, नयाँ शिक्षा हुँदै 2036 सालको जनमत सङ्ग्रह, 2046 सालको आन्दोलन, 2052 सालको जनयुद्ध, 2058 साल जेठ 19 गते राजपरिवारको विभत्स हत्या, 2072मा आएर संविधान जारी गर्दा राजा हिन्दू राष्ट्र सबै हटाउने र सङ्घीयता ल्याउने जुन प्रपञ्च रचियो त्यो के को लागि रहेछ भन्ने कुरा यसबाट स्पष्ट देखिन्छ। र त्यो गर्नको लागि 2004 सालदेखि खेल सुरु गरेर अहिले 78 वर्षमा यो आइसकेको छ, अहिले 78औँ वर्षमा चल्दैछ। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने राज संस्था नेपालको लागि एउटा यति अपरिहार्य चिज रहेछ, हिन्दू अधिराज्य यति अपरिहार्य चिज रहेछ, किनभने उदाउँदै गरेका छिमेकी मुलुक भारत र उदाउँदै गरेको छिमेकी मुलुक चाइनाका लागि र नेपाली जनता र नेपाली राजनीतिको लागि चाहिँ भोलि राज संस्था र हिन्दू राज्य छहारी बन्नेछ, ढाल बन्नेछ। त्यसले गर्दाखेरि हामी यो आउने चुनावमा होइन हामीले ध्यान दिने, यो व्यवस्था फ्याँक्नको लागि ध्यान दिनु पर्यो। र यदि चुनाव भयो भने यहाँ विदेशी सेना आए र यो देश गाजा बन्दैछ, यो देश रुवान्डा बन्दैछ, यो देश इथोपिया बन्दैछ। त्यसले गर्दाखेरि हामी हाम्रो देशलाई बचाउँ, राष्ट्रलाई बचाउँ, धर्मलाई बचाउँ, राजा रानीलाई बचाउँ, हामी बचौँ, देश बचाउँ। त्यो भिडियो हेर्नुहोस्।
मलाई एउटा सांसद चाहिएको होइन नि। हेर्नुहोस् त लडाइँमाथि साथीहरू रातभरिमा कागज गरेछन्। भागभन्डा, उसलाई प्रधानमन्त्री, उसलाई मन्त्री, उसलाई गृहमन्त्री, उसलाई फलाना मन्त्री, उसलाई फाइनेन्स मन्त्री, उसलाई हेल्थ मिनिस्टर सब पारिसके। हेर्नुहोस् है, अनि देश कहाँ रहेछ? अनि त्यो पार्नको लागि 23 र 24 गतेको आन्दोलनको म्यान्डेट भनेको के रहेछ त भन्दा कसले लगाएको रहेछ? त्यहाँ के भनेको छ? Thank you Balen भनेर निश्चल खरेलले भनेको छ। हाम्रो जेनजी आन्दोलन सफल भयो, हाम्रो अपरेसन सफल भयो, तपाईँले भित्र बसेर लिड गरिदिनु भयो, thank you Balen भनेको अघि हेर्नु भयो नि तपाईँहरूले? हेर्नु भएन? भनेपछि कत्रो योजनामा, कत्रो योजनामा सिंहदरबार डढाएको रहेछ। तर यिनीहरूलाई थाहा थिएन यो क्यासेट यसरी ल्याउनु, यो जम्मै प्रमाण यसरी ल्याउँछ, दुर्गा प्रसाई यसरी आगो भएर निस्किन्छ भनेर। गाह्रो छ बालेन र रविलाई, अब गाह्रो गाह्रो छ। यहाँ चान्चिने कुरा छैन। फेसबुकमा त्यही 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 गाली गरेर सबै तपाईँहरूलाई म भन्छु, 23 र 24 गतेको जुन आन्दोलन भयो नि, जेनजी आन्दोलन, 78,000 त फेक आइडी चलाएको थियो यिनीहरूले। 76,000 होइन, 76,000 फेक आइडी चलाएको थियो। अनि फेक आइडी चलाएर अनि गाली गर्ने, तपाईँहरूलाई हामीलाई गाली गरेको हुन्छ कि को कोही बेला हेर्नुपर्छ, फेक हुन्छ। अनि नक्कली काम गर्ने, नक्कली काम गर्ने। म रवि लामिछानेजीलाई के भन्छु भने तपाईँ सुध्रिनुहोस्। पाँचवटा सहकारीको पैसा मकै पोलेर राखेको, सागका मुठा बेचेर राखेको, बुढेसकालको सहारा। तपाईँ के भन्नुहुँदैछ आफै, मेरो भागको चाहिँ म लगेर तिर्छु भन्नुहुन्छ। भाग त छ नि त, थाहा छ नि त। होइन, बेकुफ पनि कस्तो बेकुफ बनाएको रहेछ त। भनेपछि एउटाको मात्रै तिर्नु भयो, अर्को पनि तिर्नु पर्यो। भनेपछि सहकारीको पैसा खाने आज 700 भन्दा बढी जेलमा छन्, तिनले पनि त छुटकारा पाउनु पर्यो नि, तिर्दाखेरि पाउनु पर्यो कि परेन? पऱ्यो कि परेन? अनि रविजीलाई मात्रै छुट, अरूलाई बेछुट, कानुन एउटै होइन सबैलाई?
होइन, मलाई अरू कुरा केही लागेको होइन कि मकै बेचेको पैसाले अर्काको मकै बेचेर बुढेसकालको सहारा राखेको पैसा 2 रुपियाँ र 4 रुपियाँ दुला परेका नोट लगेर जम्मा गरेको खाइदिएको, फर्चुनर चढेर हिँड्दै। कस्तो गजब। हामीले ऋण लिएका छौँ त, धितो राखेर प्रोजेक्ट चलाएको छ। अनि हामीले के ठग भन्नु? हामीले ब्याज तिरेका छौँ, हामी पैसा तिर्छौँ। हामीले फटाइ गरेको छौँ त हामीलाई पनि त हातकडी लाग्थ्यो होला नि त। किन लगाउनु सक्दैन? किन लगाउनु सक्दैन सरकारले? अनि मलाई लोन निखार नतिर भन्छन्, मैले कसको तिरेको छैन, खोइ देखाउनु त यहाँ आउनु पर्यो नि। मेरो आफ्नो प्रपर्टी राखेर प्रोजेक्ट चलाएको छु, प्रोजेक्टले पैसा तिर्दैछ मेडिकल कलेज। अनि मैले सहकारीको पैसा त खाएको छैन नि, लघुवित्तको पैसा खाएको छैन। भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने जति पनि नाटक जति पनि खेल भएको छ नि, यो राजदरबार हत्याकाण्डदेखि यहाँ आउँदा ठ्याक्कै मिल्यो कि मिलेन? अब यो देश युक्रेन बन्दैछ। चाइनाले यति माथिबाट रकेट लन्चर हान्दाखेरि नि धरानवासीले समाउनु हातले, ओ अरू त केले समाउनुहुन्छ हातले, ओ अरू त केले समाउनुहुन्छ हातैले समाउने त हो नि, अरू त उपाय छैन। अरू अरू देशमा त उताबाट हान्दाखेरि यताबाट माथि नै फुटाउँदो रहेछ, यहाँ त छैन, उयो हातैले समाए त हो नि। कि एउटा कथा छ क्या, बाघ र बघिनी आउँदै रहेछन् अरे, एउटा गोली रहेछ अरे, बाघ अघि अघि बघिनी पछि पछि। अनि अब एउटा गोलीले बाघ हानिहाल्यो, बघिनीले चाहिँ के गरिस् भनेको आँख मारै भन्थ्यो अरे, के भन्थ्यो क्या त्यसले, आँखा मार्दा त हुँदैन होला। अनि सुन्नुहोस् है कुरा, साँच्चीका जेनजी मरेर गए, अरू रहेका जेनजी माइतीघर मण्डलामा सुतेका छन्। हेर्नुहोस् त, हेर्नुहोस् अनि अहिले कसरी बाँड्दैछन्। तपाईँहरूलाई यो कुरा चित्त बुझेको छ? छ भन्नुहोस् न। चित्त बुझिरहेछ यो कुरा? अनि म सत्य बोल्ने मान्छेलाई मलाई तपाईँहरू माफिया भन्नुहुन्छ। अनि तपाईँहरूले दुःख नपाए कसले पाउँछ त? कसले पाउने? अब उहाँहरू आएपछि फोटो खिच्न कुदिहाल्नुहुन्छ। मैले देखाइदिएँ त बालेनका दारीभित्रका राज भनेर पहिलोचोटि भिडियो सार्वजनिक मैले गरिदिएको होइन। त्यो भिडियो चाहिँ सार्वजनिक गरौँ त एकपल्ट thank you Balen भनेको भाइ। त्यो अझै बुझ्नुहोस् तपाईँहरूको बालेन, मैले भनेको छु बालेन रवि जोसुकै होस्, अब केपी प्रचण्ड बाबुराम जोसुकै होस्, यो राजा वीरेन्द्रको हत्याकाण्डसँग जोडिएको नि साँच्चै म प्रधानमन्त्री भयो भने बाबुराम भट्टराईलाई लगेर कुरा बुझ्नु हो। यो मान्छे आफ्नो छोरीको लागि आज जे पनि गरेर हिँडेको छ, जे पनि आफ्नो छोरीको राजनीतिको लागि, आफू त सकियो सकियो। बुझ्नुभयो के कुरो? यति अपराधी मान्छे हो यो। मैले माओवादी एमाले किन छोडेँ भन्ने कुरो छ नि, यो भित्र अहिले पनि यति अमिलो छ क्या। यो अपराधी के त, यिनीहरू माओवादी कम्युनिस्ट हुन्, यिनी व्यापारी दलाल हुन्, यिनीहरू सबै दलाल, सबै व्यापारी। तपाईँले बुझ्नुहोस्, रवि बालेन यो जे आए पनि हुनेवाला छैन। यहाँ एकतन्त्री शासन आउनुपर्छ। 10 वर्ष पेलेको पेलै जाँतो पिछे जस्तो पिस्नुपर्छ यहाँ, अनि मात्रै यो मुलुक बन्छ। हो कि होइन भन्नुहोस् त? मेरा हातमा मुलुक आओस् त कसरी बन्दो रहेछ, यसरी खाएर हिँड्न पाउँछन्? हेर्नु यो गरिबको आँखाबाट आँसु, अघि एकजना महिला रोको हेर्नुहोस् त, त्यो आमा रोको। अब हाम्रो फेरि हाम्रो चलनमा के छ भने बाहुन छेत्रीको त्यो चेलीबेटीले खुट्टा छुनु हुँदैन, हो कि होइन भन्नुहोस् त? अब महिला आएर खुट्टा च्याप्पै ढोक्छन्, झुक्क्याएर ढोक्छन्, कति अप्ठ्यारो लाग्छ भनेदेखि नि यो स्थिति आज यो स्थिति किन हुँदैछ? त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई के भन्छु भने अब अहिले हाम्रो चुनाव होइन, मेरो भनाइ के हो, ब्ल्याक लिस्ट हटाइदेऊ, 20 लाखदेखि मुनिको ऋण मिना गर्ने प्रोसेसमा जाउँ, लघुवित्त र सहकारीका मान्छेहरू घरमा नजाउन्, त्यही खोजेको भने चेलीबेटी हो, त्यही हो, नजाउँ। ब्याङ्कले अहिले 35 दिने सूचना ननिकालोस्, पछाडि जे लोक हो, 10 वर्ष भयो अहिले संविधान बनेको, संविधानमै पनि के भनेको छ भने 10 वर्षमा संविधान संशोधन गर्ने भनेको छ। 10 वर्षमा कहाँ कहाँ ल्याकिङ भयो त? हामी जनमत सङ्ग्रह गरौँ, जनताले एकपल्ट त्यो यो संविधान ठिक छ कि छैन भनेर अनुमोदन गरौँ न, अनुमोदन गरौँ, जनमत सङ्ग्रह गरौँ भन्ने कुरा मेरो ठिक हो कि होइन भन्नुहोस् त। अब यहाँ हाम्रो अर्काजी चुनावमा उठ्नुपर्छ, पार्टीको गर्नुपर्छ, उहाँको विषयमा पनि आउँ। अब बिचरा 5वटा सिट जितेर जानुहुन्छ, के चाहिँ गर्नुहुन्छ भन्नुहोस् त, के गर्नुहुन्छ? म त उहाँलाई भन्छु चुनावै नलड्नुहोस्, जुन इमेज छ त्यो इमेज बचाउनुहोस्। हर्कजी चुनाव लड्न यो व्यवस्थामा चुनाव लड्न जानुभयो भने तपाईँको हुनेवाला केही छैन, केही छैन। अब उहाँको इमेज कस्तो छ यहाँ मलाई थाहा छैन, मैले कसैलाई सोधे पनि छैन। तर यो व्यवस्थामा भगवान विष्णुले ल्याएर शिवजीले ल्याएर राख्दै पनि हुनेवाला केही छैन, सबै कमाउने मात्रै हुन्। त्यसैले गर्दाखेरि हामीले भनेको छ जनमत सङ्ग्रह र हाम्रा मागहरू पुरा भएनन् भने म प्रधानमन्त्रीलाई, खड्गप्रसाद ओलीलाई, मेरो हजुरबाउ हुन्, प्रचण्डलाई, रवि लामिछानेजी र बालनजी, अब तपाईँहरूले त प्रधानमन्त्री साटासाट गर्नुभएको छ, तपाईँहरूले के बुझ्नुभयो भने चुनाव हुँदैन। चुनाव हुन्छ? चुनाव हुन्छ? ल भन्नुहोस् त। यहाँ हामीलाई चुनाव चाहिएको होइन। अहिले हामीलाई गरिबको बिचराभन्दा गुणी गरी लिलाम हुनु पर्यो, गरिबका धनी गुन्जा लिलाम हुनु भएन, घर लिलाम हुनु भएन, सुकुम्बासी लिलाम हुनु भएन, सुकुम्बासी बन्नु भएन। यहीँ अहिले यही ट्याक्सी चालकहरूको कुरा आयो, यो देशमा उत्पादनै हुँदैन गाडी, अनि 20-20 वर्षमा गाडी नयाँले भन्छ, गाडी चढ्ने मान्छे बाहिर गइहाल्यो, यस्तो महँगो रेटमा गाडी किनेको छ, हो कि होइन भाइ? अनि 20-20 वर्षमा गाडी नयाँ फेरारी, बाटो यस्तो छ कहिल्यै बाटो बन्दैन, नयाँ गाडी ल्याएर 2 वर्षमा थोत्रो हुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, तपाईँहरूलाई यदि गाडी 20 वर्षको गाडी हटाउनु छ भने ल हटाउनुहोस्, ठिक छ, उहाँहरूलाई भन्सार फेरीमा गाडी ल्याउन दिनुहोस् न त, तपाईँहरू खुसी किन खुसी? भन्सार फेरीमा, भन्सार नल्याउन त। इन्डियामा एउटा गाडी 2 लाख आइसी पर्छ, 3 लाख रुपियाँमा पाउँछ, यहाँ त्यही गाडी 30 लाख पर्छ, 27 लाख त ट्याक्स मात्रै तिर्नुपर्छ भन्सार, भन्सार नल्याउनु त।